यहाँ सबैलाई न्यानो ख्रिस्टीय अभिवादन साथै जय मसीह अनि नमस्कार भन्न चाहन्छु। यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला र आज म तपाईँहरूको बिचमा फेरि पनि केही उत्साहजनक कुराहरू बोल्न गइरहेको छु परमेश्वरको वचनबाट। आज चाहिँ हाम्रो जीवन सधैँ योग्यताका आधारमा मात्रै अघि बढ्दैन, सफलता हात पर्दैन, त्यसको लागि परमेश्वरको अनुग्रह चाहिन्छ। हाम्रो जीवन सधैँ योग्यताका आधारमा मात्र अघि बढ्दैन, त्यसमा परमेश्वरको अनुग्रहको पनि खाँचो हुन्छ, परमेश्वरको अनुग्रह पनि चाहिन्छ। जब मैले यहाँनिर यो उपदेशकको पुस्तक 9 अध्यायको 11 पदलाई मैले अध्ययन गर्दै थिएँ, यहाँ चाहिँ धेरै महत्त्वपूर्ण कुरा लेखिएको छ। यसले चाहिँ हाम्रो जीवनको वास्तविकतालाई देखाउन खोजिरहेको छ। त्यसकारण म यहाँ तपाईँलाई बुँदागत रूपमा चाहिँ बताउने छु। यहाँ चाहिँ छ पहिलो कुरा, यहाँनिर छिटो दौड्ने मानिसले सधैँ दौड जित्दैन भनेर भनेको छ है। अब जो कोहीसँग पनि छिटो दौड्ने एउटा क्षमता हुनसक्छ, उसँग योग्यता हुनसक्छ, तर उसले सदैव त्यो दौड्ने उसँग क्षमता छ भन्दैमा उसले सधैँ दौड जित्छ भन्ने चाहिँ छैन है। यसको तपाईँ एउटा उदाहरण तपाईँ देख्न सक्नुहुन्छ। सानोमा हामीले यो खरायो र कछुवाको कथा पनि हामीले पढेका थियौँ होइन। खरायो त अब खरायोसँग त योग्यता थियो नि त होइन र, अनि त्यो चाहिँ छिटो दौड्ने प्राणी थियो, पशु थियो होइन र। अनि तर कछुवा चाहिँ एकदम ढिलो सुस्त गतिमा दौड्ने, तर अन्तमा चाहिँ उसले के गर्यो, अनि कछुवाले नै जितेको कुरा हामी त्यहाँनिर पनि देख्छौँ। अनि अर्को दोस्रो कुरा चाहिँ यहाँनिर भनेको छ कि बलवान अथवा शक्तिशाली मानिसले सधैँ युद्ध जित्दैन भनेको छ होइन। अब म बलियो छु, म चाहिँ सधैँ युद्ध जितिहाल्छु भन्ने चाहिँ छैन। म चाहिँ शरीरमा पनि तन्दुरुस्त छु, मसँग बलिया हात हतियारहरू छन्, म चाहिँ युद्ध जितिहाल्छु भन्ने चाहिँ हुँदैन। हामी त्यसको ज्वलन्त उदाहरण चाहिँ हामी देख्छौँ। यो पहिलो सामुएलको पुस्तक 17 अध्यायको 1-10 हामीले हेऱ्यौँ भने त्यो राजा दाउद र गोल्यातको कुरा त्यहाँनिर हामी देख्छौँ होइन। राजा दाउद र गोल्यातको जीवनबाट हामी त्यो कुरा सिक्न सक्छौँ। दाउदको तुलनामा गोल्यात चाहिँ धेरै शक्तिशाली थियो, पलिस्तीहरूको चाहिँ एउटा नायक थियो, ऊ चाहिँ ज्यादै शक्तिशाली थियो, कैयौँ गुणा चाहिँ ऊ ठुलो थियो। ऊ चाहिँ शरीरमा पनि उसँग भएका हात हतियारहरू पनि ऊ चाहिँ ज्यादै शक्तिशाली थियो, बलियो थियो, तर उसले चाहिँ अन्तमा हार्यो। दाउदले चाहिँ अनि एउटा घुयेँत्रो र ढुङ्गाको भरमा चाहिँ उनले के गरे, त्यो गोल्यातलाई चाहिँ हराएको कुरा हामी देख्दछौँ। अनि अर्को तेस्रो कुरा यहाँनिर के भनेको छ भने बुद्धिमान मानिसलाई सधैँ भोजन आउँदैन भन्छ। अब मसँग बुद्धि छ, मैले बुद्धि मात्रै प्रयोग गरेर मलाई चाहिँ भोजन आइहाल्छ भन्ने चाहिँ हुँदैन। त्यसमा पनि परमेश्वरको अनुग्रह चाहिन्छ। यदि परमेश्वरको इच्छा भएन भने हामी खाना चाहिँ पाउँदैनौँ। अनि चौथो कुरा चाहिँ यहाँ भनेको छ, तीव्र ज्ञान प्राप्त गर्दैमा सधैँ धन सम्पत्ति आउँदैन भनेको छ। धेरै मानिसहरूले धाक लगाउँछन् आफ्नो योग्यताहरूमा, आफ्नो क्षमतामा, मसँग चाहिँ अनि यति ज्ञान छ उति ज्ञान छ भनेर मान्छेहरूले भनिरहेका हुन्छन्। तर यदि परमेश्वरको इच्छा, परमेश्वरको अनुग्रह उसको जीवनमा छैन भने त्यो ज्ञानले काम चाहिँ गर्दैन। कारण उसँग ज्ञानको योग्यता त होला, तीव्र ज्ञान भनेको चाहिँ यहाँनिर तीव्र ज्ञान त होला, तर त्यो हुँदैमा अनि सित्तैमा चाहिँ पैसा आइहाल्छ, धन प्राप्त भइहाल्छ भन्ने चाहिँ, सम्पत्ति प्राप्त भइहाल्छ भन्ने चाहिँ हुँदैन। अर्को चाहिँ छ यहाँनिर अनि पाँचौँ कुरा, अब न त पढेकाले निगाह पाउँछन् भन्ने कुरा लेखेको छ, तर मैले यसलाई चाहिँ के बनाइदिएको छु भने यसलाई मैले अझै स्पष्ट भाषामा चाहिँ अहिलेको हाम्रो संसारसँग मिल्दोजुल्दो, अहिले हाम्रो समाजसँग मिल्दोजुल्दो यो चाहिँ यसलाई यो बुँदालाई चाहिँ मैले के राखिदिएको छ भने पढे लेखेका अथवा पढेका आधारमा सबैलाई सधैँ जागिर मिल्दैन। हामीले डिग्री हासिल गरेका छौँ, हामीसँग डिग्रीको प्रमाणपत्र छ भन्दैमा अनि हामीसँग त्यो योग्यता त होला, तर त्यो योग्यता छ भन्दैमा सबैलाई सधैँ जागिर चाहिँ मिल्दैन। आज धेरैले चाहिँ डिग्री हासिल गरेका छौँ तर पनि बेरोजगार अवस्था छ, किनभने सधैँ त्यो डिग्रीले चाहिँ काम गर्दैन। यसको लागि चाहिँ परमेश्वरको अनुग्रह अनि परमेश्वरको इच्छा हुन जरुरी छ। त्यस कारणले गर्दा सधैँ चाहिँ हाम्रो जीवन चाहिँ सफलता प्राप्त गर्नको निम्ति हाम्रो योग्यताले मात्र काम गर्दैन, त्यसमा चाहिँ परमेश्वरको अनुग्रह पनि चाहिन्छ। परमेश्वरले समय र मौका चाहिँ सबैलाई चाहिँ दिनुहुन्छ। यहाँ अन्तमा भनेको छ, समय र मौका चाहिँ हामी सबैले पाउँछौँ, होइन, सबैलाई दिइनेछ भनेर अनि त्यहाँनिर लेखिएको छ। अनि सफलता केवल एउटा कडा मेहनत र बुद्धिले मात्र होइन, समय र परिस्थितिको एउटा संयोग पनि हो। समान अवसर सबैलाई बराबर नहुन सक्छ। यसले गर्दा कहिलेकाहीँ हाम्रो जीवनमा चाहिँ तितो अनुभव हुन सक्छ। मेहनत र बुद्धि जरुरी छ, तर जीवनको हरेक कुरा नियन्त्रणमा हुँदैन। सफलताको पछाडि परमेश्वरको अनुग्रह, कृपा, समय र परिस्थितिले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसकारण हामीले चाहिँ हाम्रो योग्यतामा भर पर्नु र हाम्रो योग्यतामा घमण्ड गर्नु चाहिँ वास्तवमा उचित चाहिँ छैन। अनि प्रभुले तपाईँहरूलाई अनि आशिष दिनुभएको होस्। हाम्रो जीवन सधैँ योग्यताले मात्रै अघि बढ्दैन। यसको निम्ति परमेश्वरको अनुग्रह, परमेश्वरको इच्छा अनि परमेश्वरको दया अनि चाहिँदछ। हुन्छ, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हवस् त, धन्यवाद।